यो घर कसको भन्दा नेपालका फलाना नेताको। बाहिर बाहिर घर बनाएर यहाँ देश चुसेर त हामी जस्तालाई दुःख दिएर सङ्कष्ट कटाएर छोरो छ जापान, जर्मन, अमेरिका, बाउ यहाँ मर्ने बेला भयो, मर्न आ आ गरेको छ, पानी आ आ गर्दाखेरि पनि पानी मिल्दैन, पानी खान पाएको छैन। अब अन्नका त कुरै नगरौँ। यतिसम्म बनाए यिनको नाश हुनै पर्छ। मेरा आत्माले यति सवाब गरेको छ भन्ने कुरा साध्यै छैन बाबु। अब अहिले
यस्तो कहानी छ।
50-55वटा फ्याक्ट्रीको सुरु गरेको थियो उसले। अब फ्याक्ट्री बनाएर यिनलाई यो पढाइ एसएलसीसम्म पढ्यो भने अनि नोकरी दिने, यिनलाई काम देखाउने भनेर 50-55वटा फ्याक्ट्री खोलिसकेको थियो। ती फ्याक्ट्री पनि अहिले बेची खाए, माकुराका जाल लागेका छन् ती फ्याक्ट्रीमा सके। यिनका कुरा गर्छ, यिनलाई त मुख हेर्ने पनि होइन, देख्ने पनि होइन, यिनको पाप लाग्छ, श्राप लाग्छ। यस्ता अपराधी आफ्नै शिरमा हालेर लिएर गएर अनि उहाँ सिंहदरबारमा पुगेर अनि लौ वृद्ध आश्रम फलाना ठाउँमा वृद्ध आश्रम खोलेर उनको लागि यही वृद्ध भत्ता जसरी उसले मनमोहनले दियो।